कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै जिल्लाकै प्रमुख शैक्षिक केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। सामुदायिक विद्यालयदेखि उच्च शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षासम्मका अवसर विस्तार गर्दै नगरले गुणस्तरीय शिक्षामा निरन्तर लगानी गरेको छ। एक रिपोर्ट।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका आज शिक्षाको क्षेत्रमा उल्लेखनीय फड्को मार्दै जिल्लाकै प्रमुख शैक्षिक केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। सामुदायिक विद्यालयदेखि उच्च शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षासम्मका अवसर विस्तार गर्दै नगरले गुणस्तरीय शिक्षामा विशेष प्राथमिकता दिएको छ। नगरपालिकाले शिक्षा क्षेत्रको विकासका लागि गरेका लगानी, उपलब्धि र भावी योजनाबारे नगर प्रवक्ता विष्णु पौडेलसँग गरिएको कुराकानी प्रस्तुत छ।
सामुदायिक र संस्थागत जुन सामुदायिक विद्यालयहरूको स्तर, गुणस्तर खस्किरहेको स्थितिलाई बाणगंगा नगरपालिकाले क्रमिक रूपमा सुधार गर्दै यहाँहरूले पुष्टि लिन सक्नुहुन्छ कि गत वर्षको एसईई परीक्षाको नतिजा।
नेपाल सरकारबाट नमुना विद्यालय घोषणा भएको जनता माध्यमिक विद्यालय पिपराले आधुनिक शिक्षण प्रणालीसँगै गुणस्तरीय शिक्षा प्रदान गर्दै उदाहरणीय पहिचान बनाएको छ। विद्यालयका प्रधानाध्यापक रमेश पन्थीसँग गरिएको कुराकानी प्रस्तुत छ।
यस क्षेत्रमा नयाँ र नवीन विचारहरू पस्किनुपर्छ, समयको माग अनुसार शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने अभिप्राय। र पछिल्लो चरण हामीले सिटिबिटीबाट प्राविधिक शिक्षाप्रति विद्यार्थीहरूको आकर्षण, रोजगारका अवसरहरू मिल्ने, सिप सिक्न पाउने जुन एउटा चाहिँ राज्यले कल्पना गरेको, अभिभावकले चाहेको भन्ने कार्यक्रम हामीले सिटिबिटीतर्फ चारवटा कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ।
उच्च शिक्षालाई सहज र पहुँचयोग्य बनाउँदै बाणगंगाका क्याम्पस तथा कलेजहरूले नयाँ नयाँ शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस क्षेत्रकै पुरानो सिद्धार्थ क्याम्पसका क्याम्पस प्रमुख वेदराम अर्यालसँग गरिएको कुराकानी प्रस्तुत छ।
यस क्याम्पसबाट उत्तीर्ण अथवा तहपार भएका विद्यार्थीहरू विभिन्न क्षेत्रमा, जस्तै शिक्षा, हाम्रो शिक्षातर्फको हेर्ने हो भने तपाईँको हरेक वर्ष शिक्षाका नतिजाहरू आउँदाखेरि तपाईँको कर्मचारीको रूपमा र शिक्षकको रूपमा यहाँ नाम निस्कने क्रममा सबैभन्दा बढी विद्यार्थी हाम्रैबाट गएका विद्यार्थीहरू त्यहाँ देखिन्छन्। अब नेपाल प्रथमसम्म हामीले बनाएका छौँ वसुन्धरा भुसाल। त्यस्तै अन्य विद्यार्थीहरू प्रदेशतर्फ पनि हेर्ने हो भने हाम्रोमा राम्रो नतिजा देखिन्छ।
कपिलवस्तुमै पहिलो पटक बीबीए कार्यक्रम सञ्चालन गरेको लुम्बिनी भिजन कलेजले पनि जिल्लाका विद्यार्थीलाई आफ्नै ठाउँमा उच्च शिक्षा अध्ययन गर्ने अवसर उपलब्ध गराएको छ।
हामीले प्रविधि मैत्री शिक्षालाई अवलम्बन गर्ने सन्दर्भमा हामीले प्रत्येक क्लासरुमहरूमा प्रोजेक्टेड रुमहरू छन्। हाम्रो टिचर्सहरूले अध्ययन अध्यापन गर्ने सन्दर्भमा पनि हामीले पुस्तकको मात्र कम प्रयोग गर्छौँ, प्रविधिको प्रयोग गरेर विद्यार्थीहरूलाई कन्टेन्ट्सहरू प्रविधि मार्फत उपलब्ध गराउने अनि विभिन्न समयमा हाम्रो सेड्युल अन्तर्गत प्रेजेन्टेसनको कुराहरू र विद्यार्थीहरूलाई आफ्नै तरिकाले रिसर्च बेसमा अध्ययन गर्ने परिस्थिति सिर्जना गरिसकेको अहिले वर्तमान सन्दर्भ, जुन अहिले विश्वव्यापी शिक्षाले खोजेको कुरा पनि त्यही हो।
शैक्षिक गुणस्तर र उत्कृष्ट नतिजाका कारण परिचित बाणगंगा बहुमुखी क्याम्पस लौगाईले पनि उच्च शिक्षामा आफ्नो उत्कृष्टता कायम राखेको छ।
अहिले शिक्षालाई रोजगारीसँग जोड्नको लागि जस्तो हामीले म्यानेजमेन्टतिर ब्याङ्कमा इन्टर्नसिपका प्रोग्रामहरू अनि एजुकेसनलाई सिक्दै गर्ने, पढ्दै गर्ने भनेर पार्ट टाइम लेभलमा विद्यालयहरूमा टिचिङ प्र्याक्टिसमा संलग्न गराउने, पढ्दै जाने, सिक्दै जाने र रोजगारी बन्दै जाने भन्ने जस्ता कार्यक्रमहरू हामीले सुरुवात गरिरहेका छौँ।
त्यसैगरी प्राविधिक तथा रोजगारमूलक शिक्षालाई विस्तार गर्दै कपिलवस्तु प्राविधिक प्रतिष्ठानले दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ।
कपिलवस्तु जिल्लाका मान्छेहरू, विद्यार्थीहरू, युवाहरू चाहिँ बाहिरी जिल्लामा धेरै पैसा तिरेर जान नपरोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले कपिलवस्तुमा चाहिँ यो संस्था स्थापना गरेका थियौँ। विद्यार्थीको रोजगारीको अवस्था चाहिँ एकदमै सकारात्मक छ।
सरकारी, गैर सरकारी, स्वरोजगार गरेर हाम्रो 80 देखि 90% भन्दा बढी नै विद्यार्थी चाहिँ रोजगार छन्।
पछिल्लो समय स्थापना भए पनि सयपत्री कलेजले गुणस्तरीय शिक्षाका लागि विद्यार्थीको विश्वास जित्न सफल भएको छ।
हामीले यो प्रदान गरिरहेको शिक्षा कसरी सिपमूलक बनाउन सकिन्छ, विद्यार्थीहरूले यहाँबाट शिक्षा प्राप्त गरिसकेपछि कसरी सिप प्राप्त गरिसकेपछि उनीहरू भोलि गएर रोजगारीका अवसर प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले शिक्षा प्रदान गरिरहेका छौँ।
समग्रमा विद्यालय, क्याम्पस र प्राविधिक शिक्षाको निरन्तर विस्तारले बाणगंगा नगरपालिकालाई कपिलवस्तुकै एक सशक्त शैक्षिक हबका रूपमा स्थापित गर्दै भविष्यका लागि दक्ष, सक्षम र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने दिशामा अघि बढिरहेको छ।